दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीहरूको बिचल्ली र किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरबाट बागमती पस्यो, 44 जनाको उद्धार गरियो। यसै गरी सम्पत्ति छानबिन आयोगलाई सबै काम रोक्न अदालतको निर्देशन। बालेन यसअघि मेयर भएका कारणले यो सहरमा गरिब बाँच्न नपाउने भयो भन्दै आरोप लाए ज्ञानेन्द्र शाहे। वर्षमान पुनले संसदमा पढे प्रेम आचार्यले आत्मदाह गर्दा बालेनले लेखेका स्ट्याटस। संसदमा गृहमन्त्रीको भावुक अभिव्यक्ति, जनताको सेवा स्टन्टबाजी होइन, हाम्रो कर्तव्य हो। काङ्ग्रेसद्वारा प्रतिनिधि सभाको नियमावली विरुद्ध रिट दर्ता। संसदमा काङ्ग्रेस प्रमुख सचेतक सांसदले पढे एउटै मन्तव्य। बहुमतको सुझाव, नेतृत्व परिवर्तन, ओलीको निर्देशन, त्यो कुरा नलेख्नु। प्रतिनिधि सभा नियमावली विरुद्ध रिट सर्वोच्च अदालतमा दर्ता। नगर प्रहरीलाई आक्रामक बनाउने बालेन शाह नै हुन् भन्दै यस्तो खालको अभिव्यक्ति के उनलाई उनले बालेन शाहले बनाएका हुन् त? किन लगाइयो त आरोप? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष समाचार। सम्पत्ति छानबिन आयोग र गठन क्षेत्राधिकारभित्रमै सर्वोच्चले उठायो गम्भीर प्रश्न, आखिर किन त? सर्वोच्च अदालतले पूर्व न्यायाधीश लगायतका महाअभियोगबाट मात्रै पदमुक्त हुने संवैधानिक पदाधिकारीहरूलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न सम्पत्ति छानबिन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले नेपालको संविधानको धारा 239को विशेष व्यवस्था आकर्षित हुने व्यक्तिहरूलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न अन्तरिम आदेश जारी गरेको छ। नेपालको संविधानको धारा 239मा महाअभियोगबाट पदमुक्त हुने व्यक्ति, न्याय परिसरबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिलाई अख्तियारले अनुसन्धान गर्न नपाउने व्यवस्था छ। तर उनीहरू महाअभियोग, न्याय परिसर वा सैनिक ऐन बमोजिम पदमुक्त भएमा अख्तियारले अनुसन्धान गर्न पाउनेछ। सर्वोच्च अदालतले पूर्ण इजलासबाट अन्तिम टुङ्गो नलाग्दासम्म कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु भनी अन्तरिम आदेश दिएको हो। सर्वोच्चले उनीहरूले पेश गरेको सम्पत्ति विवरण छानबिन गरी यथास्थितिमा राख्न र कसैलाई पनि कानुनी कारबाहीको सिफारिस नगर्नु भनी यस्तो अन्तरिम आदेश दिएको छ। सोही आदेश अनुसार बालेन सरकारले अब के गर्ने नगर्ने भन्ने विषयमा भित्रभित्रै आन्तरिक छलफलमा जुटिरहेको छ, तर अहिले नै बाहिर भने केही निएको छैन। हामीसँग महत्त्वपूर्ण समाचार छ। हिजो गणेश नेपालीको मृत्यु प्रकरणमा एकदमै हङ्गामा भयो, तर पनि केही हुन सकेन, हङ्गामा मात्रै भयो। भावुक हुँदै गृहमन्त्रीले यस्तो भने। गृहमन्त्रीको सबैले कुरा सुनेर गृहमन्त्रीमा सबैजनाले यस्तो बताएका छन् र 5 संसदीय दलको समिति गठन पनि गरिएको छ। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी निधन भएका गणेश नेपालीको घटनाको छानबिनका लागि सरकारले उच्चस्तरीय समिति गठन गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री सुदन गुरुङले घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल प्रहरी डीआईजी गोविन्द थपलियाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिएको छ। मन्त्री गुरुङले समितिलाई घटनाको सम्पूर्ण पाटोको गहिरो अध्ययन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको स्पष्ट पारेका छन्। त्यसै गरी घटनामा संलग्न रहेका आम्सका काठमाडौँ महानगरपालिका 3 जना नगर प्रहरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गृहमन्त्री गुरुङले घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन अनुसन्धान हुने भन्दै दोषी ठहरिने जो कसैलाई पनि कानुनी दायरामा ल्याउने भन्दै छाड्न नछाड्ने प्रतिबद्धता जानकारी दिएका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पार्किङ गरिएको मोटरसाइकलमा महानगर प्रहरीले हिल लक लगाइदिएपछि विवाद उत्पन्न भएको थियो। सोही क्रममा मुगुको सोरु गाउँपालिका 1 निवासी 25 वर्षीय गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। गम्भीर घाइते भएका उनले उपचारका क्रममा वीर अस्पतालमा निधन भएको जानकारी प्राप्त भएपछि हंगामा सुरु भएको हो। संसदमा गृहमन्त्रीको भावुक अभिव्यक्ति, जनताको सेवा स्टन्टबाजी होइन, हाम्रो कर्तव्य हो, तर यो कर्तव्यलाई स्टन्टबाजी भन्नुहुन्छ भने तपाईँ पनि स्टन्टबाजी गरेर आउनुहोस् र जनतालाई सेवा दिनुहोस्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा गृहमन्त्री सुधर गुरुङ भावुक बनेका छन्। राहतदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका गणेश नेपालीको घटनालाई लिएर संसदमा उठेका प्रश्नको जवाब दिने क्रममा उनी केही बेर बोल्न नसकी भावुक देखिएका थिए। सभामुख डोलप्रसाद अर्यालबाट समय लिएर रोस्टममा पुगेका गृहमन्त्री गुरुङ केही क्षण गम्भीर मुद्दामा मौन रहे र असहज महसुस भएपछि केही समयका लागि रोस्टमबाट बाहिरिएका थिए। केही समयपछि पुनः रोस्टममा फर्किएका उनले भावुक हुँदै आफ्नो धारणा राखेका थिए। संसदमा उठेका प्रश्नहरूको प्रतिवाद गर्दै गृहमन्त्री गुरुङले मुखले मात्रै सेवाको कुरा गर्ने समय सकिएको छ। उनले भने, घाँटी चिच्याएर मात्र हुँदैन, जनताको सेवा गर्छु भनेर मुखले बोलेर मात्र हुँदैन, त्यो मुखले बोलेको पचासौं वर्ष भइसक्यो। अब हामीले हातले काम गर्नुपर्दछ, हामीले आफ्नो जनताको सेवा गर्नुपर्दछ। उनले आफ्नो कामलाई केही सांसदहरूले स्टन्टबाजी भनी टिप्पणी गरेको प्रति पनि असन्तुष्ट जनाउँदै अगाडि थपेका थिए। मलाई कसैका लागि स्टन्टबाजी गर्ने कुनै इच्छा छैन, म यो देशको सेवा गर्न आएको हुँ। गणेश नेपालीको मृत्युको विषयलाई लिएर संसदमा भएको चर्को बहसप्रति लक्षित गर्दै गृहमन्त्री गुरुङले प्रश्न गरे, म यो सम्मानित सदनलाई सोध्न चाहन्छु, हिजो हस्पिटलमा तपाईँहरू कतिजना पुग्नु भएको थियो जो यहाँ घाँटी चिच्याएर कराइरहनु भएको छ? उहाँहरू मध्ये को को त्यहाँ हुनुहुन्छ? उनले आफू र आफ्नो टिमले गृह प्रशासनलाई कसरी दृढ बनाउने भन्ने विषयमा निरन्तर छलफल गरेको जानकारी दिँदै जनताको पीडामा केवल राजनीति मात्र गर्न नहुने संकेत समेत गरेका थिए। किनभने यो सबै स्टन्टबाजी गरेर हुँदैन, जसरी पनि जे गरेर भए पनि प्राथमिकतामा जानुपर्ने थियो, त्यस्तो जान सकेन, सबै तपाईँहरू स्टन्ट गर्दै हुनुहुन्छ भन्दै गृहमन्त्रीले उल्टो प्रश्न गरेका थिए। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि 41 करोडभन्दा बढी बजेट, राहत र सुरक्षा प्राथमिकतामा, चौधरीको भनाई। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले मानव वन्यजन्तु द्वन्द्वबाट प्रभावित बनेका कृषक तथा स्थानीय समुदायहरूको सुरक्षा र राहतलाई मन्त्रालयले उच्च प्राथमिकतामा राखेको स्पष्ट पारेको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्रालयसँग सम्बन्धित विषयहरूमा सांसदहरूले सोधेको प्रश्नमा उत्तर दिँदै उनले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि आवश्यक भौतिक संरचना निर्माण, रोकथामका उपाय तथा संरक्षण सम्बन्धी विभिन्न कार्यहरूलाई निरन्तरता दिने जानकारी गराएकी छन्। यसै सन्दर्भमा मन्त्री चौधरीले मानव सह अस्तित्व कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष 83-84 का लागि सरकारले 41 करोड 11 लाख रुपियाँ बजेट विनियोजन गरेको समेत सभालाई बताएकी छन्। उक्त विनियोजन बजेटको उपयोगिता र कार्ययोजनाबारे प्रश्न पार्दै मन्त्री चौधरीले यस राशिबाट वन्यजन्तु प्रभावित क्षेत्रहरूमा पानी पोखरी तथा सोलर फेन्स निर्माण, घाँसे मैदानको वैज्ञानिकीकरण विकास, वन्यजन्तु ह्यान्डलिङ र उद्धारका लागि आवश्यक आधुनिक उपकरण खरिद जस्ता महत्त्वपूर्ण कामहरू गर्ने बताएकी छन्। यसका साथै स्थानीय बासिन्दाहरूको खेती योग्य जमिन संरक्षणका लागि मेस वायर्स फेस निर्माण गरिने तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणसँग सम्बन्धित अन्य आवश्यक पूर्वाधार खडा गरी प्रत्येक रूपमा सुखद परिणाम दिने खालका कार्यक्रमहरूमा सञ्चालनमा उक्त रकम खर्च गरिने समेत जानकारी दिएकी छन्। किनभने यो आवश्यकता पनि रहेको उनले बताएकी छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब अर्को महत्त्वपूर्ण समाचार लागौँ। बालेन सरकारको काम कारबाहीप्रति आंशिक रूपमा मात्र सन्तुष्ट छैनन् मधेसका जनताहरू। मधेसका जनता किन आक्रोश भएका छन् त? फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लगत्तै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा गठन भएको सरकारले हनीमुन पिरियड अर्थात् 100 दिनको कार्यकाल पार गरिसकेको छ। चुनाव प्रचार प्रसारको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 100 दिनको कार्यतालिकामा यो यो काम गर्छौँ भनेर बाचा पत्र नै सार्वजनिक गरेको थियो। बाचा पत्र अनेक मुद्दा उठाए पनि सुशासनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने रासपाको प्रतिबद्धता थियो। सरकारले 100 दिन पार गर्दा पनि केही काम कारवाही सकारात्मक रहेको पनि छ भने जनअपेक्षा अनुसार काम हुन नसकेको मधेसका जनताको भनाइरहेको छ। विगतमा प्रधानमन्त्री र मन्त्रीहरू विभिन्न योजना उद्घाटन गर्ने, रिबन काट्दै हिँड्ने, शिलान्यास कार्यकर्ता भेटघाट गर्दै हिँड्ने परम्परालाई यो सरकारले पुरा बन्देज लगाइदिएको छ। विवादमा तानिएसँगै आफ्ना क्याबिनेटका मन्त्रीहरूलाई बर्खास्त गर्नु, जेनजी युवाहरूको आन्दोलनमा चरम दमन गरेको भनी कार्की आयोगको प्रतिवेदनले मुख्य दोषी औल्याएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्नु जस्ता कार्यलाई सर्वसाधारणहरूले सकारात्मक रूपमा लिएका छन्। यो सरकारले कर्मचारीहरूको ट्रेड युनियन, विश्वविद्यालयमा हुने विद्यार्थीहरूको राजनीतिक गतिविधि लक्षित गठन खारेज गर्नु, राजनीतिक नियुक्ति खारेज गर्दै खुला प्रतिस्पर्धाबाट छनौट गर्नुलाई पनि मधेसका जनताले अहिलेसम्मको मुख्य उपलब्धि मानेका छन्। जनकपुर रामनन्द चोकमा अनिल झाली न्युज नेपाल टिभीसँग भने, सरकारले केही पनि गरेको छैन भनेर भन्न मिल्दैन, तर यो सरकारबाट अपेक्षाकृत काम भने हुन सकिरहेका छैनन्। मधेस र मधेसवासीको जीवनमा।